राज्य जहिले पनि जनताभन्दा माथि हुन सक्दैन। हामी जनता उठेका छौँ, जनताहरू उठाइएको छ। अहिले जसरी रातारात चाहिँ जुन हरकतका साथ चाहिँ चोर शैलीमा, जुन किसिमको चाहिँ दलाल शैलीमा गएर चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ रुखहरू ढालिराखेको छ, राज्यले त्यो खालको संरक्षण दिइरहेको छ, त्यो कदापि पनि सम्भव हुँदैन। यो आत्मसम्मान र स्वाभिमानको लडाइँ हो, यो अस्तित्वको लडाइँ हो, यो सांस्कृतिक लडाइँ हो। तपाईँहरू इतिहास एकपटक बनिन्छ, इतिहासले साबित गर्नेछ। तपाईँहरू त्यो क्रियाकलापमा नजानुहोस् भन्ने आग्रह हो। तर देखिदेखि चाहिँ त्यसरी चाहिँ लाग्छ भने यो आन्दोलनले सबै तत्त्वहरूलाई परास्त गर्छ। निर्देशनालयलाई हामीले के भन्यौँ भन्नुहुन्छ भने त्यो तत्काल रोकिनुपर्छ।
हाकिमले के भन्नु?
अहिले यदि नरोकिएको खण्डमा त्यसमा परिस्थिति एउटा उत्पन्न हुन्छ, त्यो परिस्थितिको जिम्मा निर्देशकज्यूले लिनुपर्छ। भोलि त्यहाँनिर चाहिँ विद्रोह गर्छौँ, त्यो निर्देशनालयलाई हामी उडाइदिन्छौँ। हामी त्यत्तिको चाहिँ क्षमता राख्छौँ। त्यो कथित यो विकासको भाष्य हो, केबुलकार कथित विकासको भाष्य हो। यसले विकास होइन विनाश निम्त्याउँछ, यसले विकास होइन विस्थापन गर्छ।
इतिहास साँची छ। नेपालको सन्दर्भमा खोला नाला पहाड पर्वत गाउँ ठाउँ वन जङ्गल हरेक सबैको प्राकृतिक नामहरू चाहिँ हिजोका पुर्खाहरूले, यहाँका आदिवासी मूलवासी पुर्खाहरूले आफ्नै मातृभाषामा राखेका थिए। तर ती सबै खोला नाला नदी सबै ठाउँ गाउँ सबैका नाम परिवर्तन हुँदै हुँदै आएर मुकुमलुङलाई पाथिभारा बनाइयो। हुँदा हुँदा पाथिभारालाई अहिले चाहिँ सर्र केबल कारमा गएर देवी देउताकै अपमान हुने गरी प्राकृतिक सम्पदाकै नष्ट गरेर राष्ट्रिय फुल लाली गुराँसको नष्ट गरेर सरकारले नै गैर कानुनी ढङ्ग काम गरिरहेको छ। एउटा चन्द्र ढकाल भन्ने एउटा मतियारलाई, व्यापारीलाई पुरै प्राकृतिक स्रोत सम्पादनै सुम्पिएको कमिसनको खेलमा भन्ने ठुलो आशंकाका साथ यहाँ मुकुलुङ संयुक्त सङ्घर्ष समितिले एउटा सशक्त सङ्घर्ष गरिरहेको बेहोरा जानकारी गराउँछौँ दर्शकबिन। हो दर्शकबिन, यति बेला मुकुलुङ पाथिभाराको जुन सन्दर्भमा एउटा निकै पेचिलो र चर्किलो बनेको यो आन्दोलन आज धरानमा पनि एक खालको ठुलो यहाँ चाहिँ वाद विवाद सिर्जना भएको छ, जहाँ निर्देशनालय, वन निर्देशनालय कार्यालयको त्यहाँको चिफसँग पनि सङ्घर्ष समितिले एक खालको बहस गरेको छ। म धेरै लामो भूमिका नगरिकन यसै मुकुङलुङ सङ्घर्ष संयुक्त सङ्घर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू अर्थात् लिङ्खिमसँग विस्तृत जानकारीको लागि म कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ। सेवारो।
हस्, धन्यवाद, धन्यवाद सर।
तपाईँहरूको जुन यो केबल कार खारेजी कार्यक्रम कहाँ र कसरी के हुँदैछ भन्नुहोस्।
हाम्रो केबल कार खारेजी जुन मुकुमलुङलाई मुकुमलुङको आध्यात्मिक, सांस्कृतिक, मुन्दुमी र पवित्र प्राकृतिक स्रोत साधनलाई संरक्षण गर्नको लागि आन्दोलन निरन्तर छ। हाम्रो निरन्तर आन्दोलन रहँदा रहँदै आज केही चाहिँ बिचौलियाहरू लागेर रुख फडानी गर्ने भनेर लागिरहेका छन्। दुई चार ठाउँ रुख फडानी गर्ने भनेर कोसिस गरिराखेका छन्।
अनि राज्यले विकासको लागि, परिवर्तनको लागि सर र रेल के अरे केबल कारमा चढेर सर र देवी देवताको दर्शन गर्न जाने, पर्यटन भित्र्याउने भनेर गरेको काममा तपाईँले विरोध गर्नुपर्ने चाहिँ के छ कारण?
यहाँ कुन राज्य चाहिँ केबल कार बनाउने भनेर आएको छ र? राज्यका ती सबै मतियारहरू चाहिँ राज्यमा जो चाहिँ राज्यको पछाडि खेल्ने दलाल नेताहरू छन्, जसले चाहिँ एउटा कम्पनीलाई अगाडि बढाएको छ, त्यसो भएको हुनाले त्यो राज्यको विकास योजना होइन, राज्यको त्यो चाहिँ सङ्कल्प होइन, त्यो चाहिँ
राज्यको सम्पत्ति राज्यको अनुमति मती बिना कुनै व्यक्तिले त्यहाँ चाहिँ के अरे त्यो व्यवसाय व्यापारीकरण गर्न सक्छ र? त्यस्तो हुन्छ र?
त्यो सम्भव हुँदैन। त्यो कुनै व्यक्तिले, कुनै व्यापारिक कम्पनीले त्यहाँनिर त्यस्तो खालको चाहिँ प्रोजेक्टहरू सञ्चालन गर्न सक्दैन।
वनको एउटा रुख काट्नु
अर्को कुरो राज्यले पनि सक्दैन। त्यो त्यहाँको आदिवासीहरूको, त्यहाँको भूमिपुत्रहरूको, त्यहाँको चाहिँ जो चाहिँ रैथाने समुदायहरूको चाहिँ साझा सम्पत्ति हो, त्यो मुन्दुमी ठाउँ हो, त्यो सबै धार्मिक आस्था राख्नेहरूको चाहिँ साझा ठाउँ हो। त्यसो भएको हुनाले त्यो राज्यले पनि सक्दैन, त्यो एउटा कम्पनीले त सङ्कल्प नगरे पनि
किन नसक्नु? तपाईँलाई पुरा राज्यको पुरै बल लाएर, राज्यको स्रोत साधन प्रयोग गरेर, राज्यको पुलिस प्रशासन प्रयोग गरेर गरिरहेछ, तपाईँहरूलाई चाहिँ बनाउँछ त अनि रुखका ढालिसक्यो तपाईँहरूले भनेर हुन्छ?
रुख ढाल्दा आज एक घन्टा ढाल्दा, दुई घन्टा ढाल्दा, तर निरन्तर ढाल्न सक्दैन। राज्य जहिले पनि जनताभन्दा माथि हुन सक्दैन। हामी जनता उठेका छौँ, जनताहरू उठाइएको छ। अहिले जसरी रातारात चाहिँ जुन हरकतका साथ चाहिँ चोर शैलीमा, जुन किसिमको चाहिँ दलाल शैलीमा गएर चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ रुखहरू ढालिराखेको छ, राज्यले त्यो खालको संरक्षण दिइरहेको छ। त्यो कदापि पनि सम्भव हुँदैन। त्यो हामी रोकेर छोड्छौँ, रोकेरै देखाउँछौँ। त्यहाँनिर त्यहाँ समुदाय त उठिसकेपछि त्यो समुदायभन्दा माथि कोही पनि हुन सक्दैन।
रोक्नुहुन्छ र? रोक्नुहुन्छ र?
हामी रोक्छौँ,
रोक्नुहुन्छ र? भोलि तपाईँहरूलाई पनि केही कमिसन दियो भने तपाईँहरूले पनि बा तपाईँहरू पनि फेरि ओके होला।
हामी चोत्लुङ भनिरहेका छौँ। हामी आत्मसम्मान र स्वाभिमानको लडाइँ भनेको छौँ। त्यो आत्मसम्मान र स्वाभिमानको लडाइँमा हामीले माङ्गेना उठाउनको लागि, चोत्लुङ उठाउनको लागि हामी कमिसन, कुनै खालके बार्गेनिङ, कुनै किसिमको चाहिँ त्यस्तो खालके चाहिँ कमिसन खोरमा हामी लाग्नेवाला छैनौँ र लागेर पनि लाग्ने स्थिति हुँदैन। त्यो भनेको एउटा पवित्र धार्मिक स्थललाई, एउटा चाहिँ माङलाई, एउटा चाहिँ देव स्थललाई चाहिँ साँची राखेर हामी आन्दोलन उठाएको हो। त्यसो भएको हुनाले त्यो पवित्र ठाउँको लागि हाम्रो कहीँ कतैबाट घुसपैठ हुन्छ भन्ने सङ्कल्प नगरे पनि हुन्छ।
तपाईँ भन्नुहुन्छ नि, तपाईँहरू भन्नुहुन्छ केहीजनाले तपाईँहरूको त्यहीँभित्रको लिम्बूहरूले मुकुम्लुङ बनाउनुपर्छ, देशको विकास हो, परिवर्तन हो, पर्यटन क्षेत्र बनाउनुपर्छ भनेर त्यहीँ तपाईँको छिमेकी लिम्बूहरू उफ्रिरहेको छ।
होइन, यसो हामीले इतिहासलाई 250 वर्षदेखि अध्ययन गरेको छौँ कि यो राज्य सत्ताले जहिले पनि यहाँको आदिवासी समुदायलाई, यहाँको चाहिँ जो चाहिँ उत्पीडित समुदाय, जो चाहिँ यहाँको चाहिँ पछि पारिएको समुदाय अझै पछि पार्नको लागि दुई खालके चाहिँ रोलहरू खेलेको देख्छौँ हामी।
यस अनि के गर्नुहुन्छ तपाईँहरू?
स्वभावले पनि डिभाइड एन्ड रुलका चाहिँ नीतिहरू ल्याएका छन्।
होइन हौ, फेसबुकमै भाषण
हामीलाई विभाजन गर्नका लागि विभिन्न किसिमको बहानाहरू गरिएको छ। केही केही बिचौलिया साथीभाइहरूलाई कोही कोही चाहिँ त्यसरी चाहिँ जो जो मतियारहरूलाई चाहिँ जो जो कम्पनीले चाहिँ खरिद गरेर लाग्यो होला, तर यो आत्मसम्मान र स्वाभिमानको लडाइँ हो, यो अस्तित्वको लडाइँ हो, यो सांस्कृतिक लडाइँ हो, यो चाहिँ प्राकृतिक सम्पत्तिको यो धार्मिक लडाइँमा कहीँ कतैबाट पनि यसले चाहिँ राज्यले दुईतिर बनाएर अथवा चाहिँ विभाजन गरेर गर्न चाहन्छ
होइन, तपाईँहरूलाई के किन विभाजित हुनुपर्ने कारण के छ? तपाईँहरूकै त्यही ठाउँको त्यही क्षेत्रको मान्छे होइन, लिम्बू समुदायको मान्छे, त्यहाँको चाहिँ आदिवासी हुँ भन्ने, भूमिपुत्र हुँ भन्ने मान्छे लागि परिरहेको छ केबल कार बनाउनुपर्छ भनेर, अनि कहीँ हुन्छ?
होइन। स्वभावले पनि केही साथीभाइहरू लाग्छन्, केही लाग्छन्, लोभी पापी मन भएकाहरू लाग्छन्, तर जीवनमा अस्तित्व, आफ्नो इतिहास, पहिचान भन्ने कुरो कहिले पनि गुमाउनु हुन्न।
किन तिनीहरू चाहिँ त्यसरी गरेर ल भन्नुहोस्, उहाँहरू चाहिँ किन लागे त?
त्यो बुझाइका साथ हामी लागेका हौँ। त्यसो भएको हुनाले लाग्नेहरू क्षणिक क्षणिक समयका लागि क्षणिक स्रोत साधन आर्थिक परिचालन गरेर लागेका होला, तर हामी आत्मदेखि लागेका हौँ।
ए ए ए तपाईँ प्रश्न भन्नुहोस् न जनताले बुझ्दाखेरि त्यो चाहिँ केबल कार बनाउनुपर्छ भन्नेहरूले के पैसा खाएका छन्, कमिसन खाएका छन्? त्यो प्रश्न भन्नुहोस् न, घुमाएर कुरा बुझ्दैन क्या जनताले।
एकदम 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 प्रष्टसँग भन्नुपर्छ,
बुझ्ने भयो।
एकदम प्रष्टसँग भन्नुपर्छ।
अस्ति पनि पहिचानको आन्दोलनमा भनेर चाहिँ पहिचान पक्ष भनेर डकेन्द्र सिंहले हार्थ्यो त, तपाईँहरूको त्यहाँ बुझ्ने भए त्यताको मान्छेहरूले, जनताहरूले अलि बुझ्ने गरी भन्नुहोस्, के भन्नुहुन्छ?
हो, अब स्वभावले
जो तपाईँको प्राकृतिक, तपाईँहरूले भनेको अनुसार प्राकृतिकको खिलाफमा विरुद्धमा जसले केबल कार ल्याउनुपर्छ भनेर त्यहीँको स्थानीय मान्छेहरू, त्यहीँको केही चाहिँ नि फेसबुककै नेताहरूले भन्दैछ, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
पनि होइन, तिनीहरूलाई तपाईँहरू इतिहास एकपटक बनिन्छ, इतिहासले साबित गर्नेछ, तपाईँहरू त्यो क्रियाकलापमा नजानुहोस् भन्ने आग्रह हो।
के भनेर सम्झाउनुहुन्छ ल भन्नुहोस्।
तर देखिदेखि चाहिँ त्यसरी चाहिँ लाग्छ भने यो आन्दोलनले सबै तत्त्वहरूलाई परास्त गर्छ। स्वभावले पनि यिनीहरूले खर्च गरेकै छन्, यिनीहरूले भ्रष्टाचार गरेका छन्, कमिसनमा लागेका छन्। केही त्यस्ता भ्रष्ट नेताहरू, स्थानीय सरकारका प्रमुखहरू, ती प्रमुखहरूले चाहिँ त्यस्ता खालके योजनाहरू बुनेका छन्। त्यस्ता खालके योजनाहरू बुन्दैमा तर हाम्रो आन्दोलनले जसरी भए पनि ती कुराहरूलाई परास्त गर्ने गरी लागेका छौँ। त्यसमा हामी निश्चिन्त छौँ।
लाग्नु त भएको छ कि, तर लाग्नु मात्रै ठुलो कुरो होइन। तपाईँहरूले यो आन्दोलन छेड्नुहुन्छ कि छेड्नुहुन्न त्यो चाहिँ ठुलो कुरा हो क्या।
हामी छेड्छौँ
छेड्नुहुन्छ? मुकुम्लुङलाई पाथिभरा बनायो पनि तपाईँहरू चुप लाएर बस्नुभयो। अब पाथिभरामा माथिबाट के अरे देवी देवताको टाउकोबाट सर रेल घुम्छ, भएन त्यो के अरे रेल सरी केबल कार भएन, केबल कारबाट मान्छेले पिसा फेरेर झर्छ, अनि देवी देवताको अस्तित्व रहन्छ त?
हामीले आन्दोलनको एउटा चरण पार गरेका छौँ, होइन?
त्यहाँ माथिबाट थुक्छ, खाकर मान्छेले बमिट गर्छ,
हामीले एउटा आन्दोलनको चरण पार गरेका छौँ। आन्दोलनको चरणहरूमा सबै निकाय, सबै तह तबका सरकारका ती संयन्त्रहरूमा, निकायहरूमा सबै अनुनय विनयहरू गरेका छौँ। अब आन्दोलनको माध्यमबाट हामीले त्यसो गर्दा गर्दै यो राज्यले हाम्रा चाहिँ अधिकारका कुराहरूलाई, हाम्रा चाहिँ जुन पहिचान, अस्तित्व, सांस्कृतिक, आध्यात्मिक कुराहरूलाई चाहिँ र धार्मिक कुराहरूलाई चाहिँ कुल्चिएर जनताका त्यहाँको स्थानीय रैथाने समुदायहरूको आवाजलाई कुल्चिएर चाहिँ अगाडि बढ्न खोज्छ, एउटा कम्पनीलाई चाहिँ अगाडि बढाउन खोज्छ भने त्यसको यो आन्दोलन अब विद्रोहको रूपमा जान तयार छ।
जान्छ।
हामी तयार छौँ त्यसको लागि।
अब भन्नुहोस्, आजैबाट त्यहाँ रुख काट्न सुरु गरिसक्यो। तपाईँको वनको डेपोले, निर्देशन गरौँ राज्यबाट, वन मन्त्रालयबाट निर्देशन भयो, के भन्नु तपाईँलाई?
अहिले तैनात भएका छन्। अहिले तयार भएका छन् हाम्रो साथीहरू।
अघि तपाईँ निर्देशनालय जानु नि, के भन्नु तपाईँहरूलाई चिफले? ल भन्नुहोस्, हाकिमले के भन्नु?
निर्देशनालयलाई हामीले के भन्यौँ भन्नुहुन्छ भने त्यो तत्काल रोकिनुपर्छ अहिले। यदि नरोकिएको खण्डमा त्यसमा परिस्थिति एउटा उत्पन्न हुन्छ, त्यो परिस्थितिको जिम्मा निर्देशकज्यूले लिनुपर्छ, त्यो परिस्थितिको जिम्मा डिएफओले लिनुपर्छ, त्यो परिस्थितिको जिम्मा जो जसले निर्णय गर्यो नेपाल सरकारका ती भ्रष्टाचारी नेताहरूले लिनुपर्छ भनेर हामीले भनेका छौँ।
अहिले यहाँ त्यहाँ चाहिँ निर्देशनालय कार्यालयका चिफले त के भन्नु भने यो मेरो हातमा छैन, सबै माथि वन मन्त्रालयको निर्देशनमा हो, सरकारको निर्णयमा हो।
सरकार भनेको चाहिँ निर्देशक होइन, निर्देशनालय सरकारको चाहिँ एउटा अङ्ग होइन, निकाय होइन। भोलि त्यहाँनिर चाहिँ विद्रोह गर्छौँ, त्यो निर्देशनालयलाई हामी उडाइदिन्छौँ। हामी त्यतिको चाहिँ क्षमता राख्छौँ। त्यसो भएको हुनाले किन सकिँदैन
सक्नुहुन्छ? बोले जस्तो हुँदैन नि साथी सर। फेरि
सङ्घर्ष? हामीले भने चाहिँ यो आन्दोलन सङ्घर्ष भनेको अनुनय विनय गरिराखेका छौँ, तर अब किन नहुनु र?
यो त हिम्मत छ तपाईँहरूसँग, हिम्मत छ, पक्का छ।
हामी गरेर देखाउँछौँ, गरेर देखाउँछौँ।
अब त्यहाँ चाहिँ मुकुमुलुङ के के छ ल भन्नुहोस्, 1 2 3 तपाईँहरूको एजेन्डा के हो? यो मुकुमुलुङ संयुक्त सङ्घर्ष समितिको के हो ल भन्नुहोस्, के हो एजेन्डा?
हामीले प्रष्टसँग भनेका छौँ, प्रष्टसँग भनेका छौँ। मुकुम आदिवासी जो चाहिँ त्यहाँ रैथानेहरूको मुन्दुमी आध्यात्मिक र ऐतिहासिक नाम मुकुमलुङ थियो, त्यो हुनुपर्छ, त्यो चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, पहिलो नम्बर।
एजेन्डा 1 के हो?
दोस्रो नम्बर हामीले भनेको छौँ कि त्यो आदिवासी समुदाय त्यहाँको अधिकारवालाहरूलाई, त्यहाँको चाहिँ स्थानीय समुदायहरूको अधिकारलाई कुण्ठित गर्ने गरी 2053 साल संशोधित ऐन संशोधित गठन आदेश 2075 को पाथिभरा क्षेत्र विकास गठन आदेशलाई खारेज गर भनेका छौँ।
के नाम भनेपछि तपाईँहरूको ऐतिहासिक पुरानो नाम मुकुमलुङै तपाईँहरूले कायम गर्न सक्नुहुन्छ त?
तेस्रो किन सक्दैनौँ, किन सक्दैनौँ हामी?
पक्का? ल भन्नुहोस्, अरू थप तपाईँहरूको के के छ एजेन्डा?
अब तेस्रो नम्बरमा हामीले के भनेका छौँ भने राज्यले कुनै पनि व्यक्ति, कम्पनी अथवा कुनै निकाय सङ्घ संस्थालाई व्यापार गर्नको लागि दिइएको कुनै पनि अनुमति, सहमति, स्वीकृतिहरूलाई तत्काल खारेज गर भनेर भनेका छौँ। चौथो नम्बरमा त्यहाँको मुन्दुमी सांस्कृतिक आधारमा चाहिँ विकास संरक्षण सम्वर्धन गरिनुपर्छ भनेर भनेको छ। पाँचौँ नम्बरमा हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ त्यहाँको आदिवासी स्थानीय समुदायहरू लगायत ताप्लेजुङवासीहरूलाई चाहिँ त्यो अधिकार सुम्पिनुपर्छ, नेतृत्व गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने अधिकार चाहिँ त्यहाँको समुदायलाई सुम्पिनुपर्छ र त्यो चाहिँ एउटा चाहिँ संस्थाको रूपमा अथवा चाहिँ संस्थानको रूपमा त्यो एउटा चाहिँ नियम अथवा चाहिँ ऐन बनाएर चाहिँ त्यो स्थानीय समुदायलाई सुम्पिनुपर्छ भन्ने हाम्रो माग हो। अब यसरी भन्दै गर्दाखेरि, यसरी कुरा गर्दै गर्दाखेरि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भनिरहेका छौँ, यो डिसेन्ट्रलाइजेसनको कुरा गरिरहेका छौँ अथवा चाहिँ सङ्घीयताको अभ्यास गर्दैछौँ। त्यसो हुँदाखेरि त्यो एउटा क्षेत्र विकास चाहिँ माथि केन्द्रबाट चाहिँ नियन्त्रित गरेर चाहिँ अहिले यी अधिकारहरू सबै खोसिएको छ, समुदायलाई चाहिँ पछि पारिएको छ, समुदायको अधिकारहरू कुण्ठित गरेको छ। त्यसो भएको हुनाले हामी यसलाई जसरी भए नि लडेर
पछि पारिएको छ, के गर्नु? तपाईँको समुदायले बुझ्दैन, तपाईँहरूले बुझाउनै सक्नु भएन।
होइन, अब यो त हामी निरन्तर लागिरहेका छौँ।
घर दैलो हरेक व्यक्ति व्यक्तिलाई तपाईँहरूले खोइ
हिजो एकजनाले बुझेका थिएन, तर आज सयौँको सङ्ख्यामा चाहिँ आइरहेको छ। हामीले पटक पटक 2078 साल चैत 28 गतेको हेर्नुहुन्छ, 79 साल वैशाख 1 गतेको हेर्नुहुन्छ, अथवा हिजो अस्ति 80 साल चाहिँ तपाईँको फागुन 15 को हेर्नुहुन्छ भने त्यहाँ हजारौँ सङ्ख्याको चाहिँ आम समुदायहरू चाहिँ त्यहाँ स्थानीय समुदायहरू उठेका छन्,
भनेपछि पहिलाको तुलनामा अहिले चाहिँ आदिवासी जनजातिहरू जो चाहिँ उत्पीडित समुदाय जागरुक भइरहेछ।
जागरुक भएका छन् आफ्नो अधिकारका विषयमा, एकदम जागरुक।
अब भन्नुहोस्, पाथिभरा चाहिँ अथवा मुकुमलुङ तपाईँहरूको भाषामा अथवा पहिलाको ऐतिहासिक नाम मुकुमलुङमा चाहिँ अब सरकारले भनौँ अथवा चन्द्र ढकालको जुन कम्पनीले बनाउँदैछ, बनाउन खोजिरहेछ, त्यो प्रोजेक्ट त उसले पारिसकेको नि त होइन? त्यो प्रोजेक्टले त्यहाँको स्थानीय जनतालाई फाइदा बेफाइदा चाहिँ के हुन्छ? तपाईँहरूको मतलब फाइदा त हुँदैन तपाईँहरूको भनाइ त्यही होइन, बेफाइदा चाहिँ के छ बुझाउनु पर्यो नि तपाईँहरूले जनतालाई।
हामीले के भनेका छौँ भन्नुहुन्छ भने कथित यो विकासको भाष्य हो, केबुलकार कथित विकासको भाष्य हो।
बेफाइदा के के छन् ल भन्नुहोस्।
यसले विकास होइन विनाश निम्त्याउँछ, यसले विकास होइन विस्थापन गर्छ। हामीले प्रश्न भनेका छौँ।
जस्तै जनताले बुझ्ने गरी भन्नुहोस्।
पहिलो नम्बरमा हामीले यो विकासको पाँचवटा आधारहरू भनेका छौँ। त्यो पाँचवटा आधारहरू हामीले के देखेका छौँ भनेर भन्दाखेरि चाहिँ यो क्षेत्र भनेको चाहिँ जुन चाहिँ प्राकृतिक स्रोत साधन, धार्मिक आध्यात्मिक स्रोत साधनको क्षेत्र हो, त्यो चाहिँ त्यहाँ चाहिँ विकास हुनुपर्ने कुराहरूमा स्थानीयहरूको डिमान्ड हुनुपर्छ। केबुल कार कहिले पनि डिमान्ड भएर आएको छैन। केबुल कार के कसरी आएको छ भन्नुहुन्छ भने माथि सरकारका चाहिँ ती त्यस्ता नेताहरू, सरकारका जो चाहिँ चलखेल गर्ने व्यापारीहरूसँग चाहिँ मिलेमतोमा चाहिँ केबुल कार आइदिएको छ। त्यसो भएको हुनाले त्यो विकास होइन, त्यो स्थानीयको डिमान्ड छैन, त्यहाँ समुदायले माग गरेका छैन। दोस्रो नम्बरमा हामीले आदिवासीहरूको अधिकारलाई कुरा गरेका छौँ, ILO 169 को कुरोलाई गरेका छौँ। अब अर्को कुरो नेपालको संविधानको धारा 32 र धारा 26 लाई टेकेका छौँ। त्यसले प्रष्टसँग भनेको छ त्यहाँको संरक्षण सम्वर्धन गर्ने, नेतृत्व गर्ने, त्यहाँको चाहिँ धार्मिक जुन विकास गर्ने अधिकार चाहिँ स्थानीयलाई हुन्छ भनेर भनिराखेको छ। त्यो अधिकार हामीले खोजेको छौँ। त्यसो त्यो संरक्षण सम्वर्धन र त्यसको नेतृत्व विकास गर्ने अधिकारलाई कुण्ठित गरेर एउटा व्यापारी कम्पनीलाई चाहिँ सुम्पिन्छ भने त्यो विकास होइन भनेर हामीले भनेको छौँ।
विकास होइन, जस्तो त्यहाँको स्थानीय जनतालाई पर्ने प्रत्यक्ष असर, एकदम सरल भाषामा भन्नुहोस्, बुझ्ने गरी, त्यहाँको जनताले बुझ्ने गरी भन्नुहोस्।
अब पर्ने प्रत्यक्ष असर के हो भन्नुहुन्छ भने हामीले त्यहाँको स्थानीय जनताहरूमा गयौँ भने चाहिँ त्यहाँ फोहोर मैला मात्र भयो भने हुरी बाढी पहिरोहरू चल्ने, आँधी बेरीहरू चाहिँ तपाईँको चाहिँ असिनाहरू आउने गर्छन्। अब त्यहाँनिर जम्मा 50 हजारौँ रुख चाहिँ ढालिँदैछ। हेर्नुहोस्, आज निकै साथीहरूले ढाले होला, त्यो ढाल्दै गर्दाखेरि चाहिँ त्यसले पर्यावरणमा असर गर्छ, वातावरणमा असर गर्छ। हो, त्यसो भएपछि भूक्षयीकरण हुन्छ होइन, हावाहुरी बाढी पहिरो जाने हुन्छ। त्यो गइसिद्धिँदाखेरि चाहिँ त्यो कहाँ प्रत्यक्ष असर पर्छ भन्नुहुन्छ भने त्यहाँको स्थानीय समुदायलाई पर्छ। अर्को कुरा त्यहाँनिर चाहिँ जलधार क्षेत्रहरू छन्, ती पानीका मुहानहरू सुक्ने गर्छ। त्यसो भएको हुनाले त्यसको प्रत्यक्ष असर त्यहाँ जनतालाई पर्छ। अर्को तवरले हामीले देख्दै गर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने एउटा व्यापारी कम्पनीलाई जम्मा 5 हेक्टर जग्गा चाहिँ नेपाल सरकारले सुम्पिँदैछ
सित्तैमा कि कमिसन खाएर?
कमिसन खाएर नि। यहाँ त कहाँ तपाईँको चाहिँ कमिसन मात्र, नेपाल सरकारका ती त्यस्ता नेताहरूको त त्यहाँनिर चाहिँ कालो पैसा पनि त परिचालन भइरहेको छ।
कमिसन है,
जुन खालको चाहिँ पैसाहरू, जुन चाहिँ भ्रष्टाचार गरिएको पैसाहरू चाहिँ केबुल कार मार्फत चाहिँ आइरहेछ, त्यहाँ लगानी भइरहेछ। त्यसो भएको हुनाले त्यो लगानी हुँदै गर्दाखेरि चाहिँ 5 हेक्टर जग्गा भनेको त्यो टप एरिया जम्मै चाहिँ अहिले केबुल कार कम्पनीको चाहिँ नाममा जाँदैछ। त्यसो भइसकेपछि त्यो
सरकारको जग्गा एउटा व्यक्तिको नाममा, एउटा कम्पनीको नाममा जाँदैछ।
जाँदैछ। हेर्नुहोस्, त्यसो भइसकेपछि त्यो अहिले क्षणिक होइन, हामीले धेरै हेऱ्यौँ।
वाह, क्या बात है।
तपाईँको गोकर्ण रिसोर्टको जग्गा चाहिँ 25 वर्ष 6 वर्ष अगाडि चाहिँ रिन्यू गरेको देखियो नि त। त्यसो भएको हुनाले त्यो 35 वर्षको चाहिँ अथोरिटी दिँदै गर्दाखेरि अब 35 वर्ष आउनुभन्दा 10 वर्ष अगाडि फेरि रिन्यू गरेर चाहिँ सिधै दिन्छ। त्यसो भएको हुनाले यो जति अतिक्रमण गरियो त्यसको स्थायी अतिक्रमण हो। त्यसो भएको हुनाले तिनीहरूले जस्तो खालको चाहिँ एउटा जालो केबुल कार बनाएपछि त्यहाँनिर ठुल्ठुलो होटल रेस्टुरेन्ट बनाएको छ, त्यसले ताप्लेजुङकै होटल रेस्टुरेन्टहरूलाई विस्थापित गर्छ। त्यसले एउटा चाहिँ अब अहिलेको चाहिँ प्रविधियुक्त अहिलेको चाहिँ जुन किसिमको चाहिँ यातायात व्यवसायहरू अथवा चाहिँ अहिलेको चाहिँ लग्जरियस चाहिँ यातायातहरू अथवा चाहिँ गाडीहरू लाउँछ। त्यसो भइसकेपछि त्यहाँको यातायात व्यवसायलाई प्रत्यक्ष असर पर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले ताप्लेजुङवासीहरूको यो हितमा छैन, त्यहाँको स्थानीयवासीहरूको हितमा छैन। अर्को तवरले त्यहाँ उत्पादन भएका जे जति वस्तुहरू चाहिँ अहिले गएर चाहिँ बिक्री वितरण गरेर 1-2 रुपियाँ चाहिँ आर्जन गर्ने गरेका छन्। त्यहाँको चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ सेवा प्रदान गरेर चाहिँ आर्थिक आर्जन गर्ने चाहिँ जो चाहिँ मजदुर साथीहरू छ तिनीहरूको रोजीरोटीहरू खोज्छन्। अब उनीहरूले
यावत कुराहरू तपाईँको नकारात्मक असर र प्रत्यक्ष रूपमा चाहिँ बेफाइदा छ भन्ने कुरा हामी यसरी बुझौँ। समयको पाबन्दीलाई ख्यालमा गर्दै म तपाईँलाई के भन्छु भने, तपाईँ अहिले मुकुम्लुङ संयुक्त सङ्घर्ष समितिको संयोजक भइरहँदा तपाईँ कुनै पार्टीको झोले हो कि होइन भन्नुहोस्?
म स्वभावले पनि योभन्दा अलि अगाडि जसपा नेपालको आस्था र चाहिँ एउटा चाहिँ शुभेच्छुक थिएँ, तर पछिल्लो समय जसपा नेपाल विभाजन भएपछि म अहिले न्युट्रल हो, स्वतन्त्र भएको।
स्वतन्त्र हुनुहुन्छ। भोलि कुनै पार्टीबाट व्हिप जारी भएर आन्दोलन रोक, यो चाहिँ नि भित्र तपाईँलाई पनि घुसपेट, तपाईँहरू जस्तो संयोजक अगाडि जो गर्नुमा त्यस्तो त्यहाँ गद्दारी गर्नुहुन्छ है गर्नुहुन्न भन्नुहोस्?
होइन, त्यसो होइन। पार्टी मैले बुझेको पार्टी भनेको के हो भन्नुहुन्छ भने नागरिकहरूको प्रत्यक्ष अधिकार, नागरिक जो समुदायका कुराहरू छ, जो अधिकारका कुराहरू छ, त्यो कुराहरूलाई सम्बोधन नगर्ने पार्टी होइन। जसपा नेपालले पहिले कुरो गरेको बुझेँ मैले, त्यो हिसाबले म जसपा नेपालमा थिएँ। तर अहिले विभाजन के को लागि भयो भन्दाखेरि विभाजन त एउटा चाहिँ सत्ता स्वार्थको लागि हो भन्ने मेरो ठम्याइ रह्यो। त्यसो भएको हुनाले हामी कसैको दबाब प्रभावमा पर्ने खालको चाहिँ नेतृत्व होइनौँ। हामी यो चाहिँ प्रश्न
ल, यस्तो धेरै अब हामी एकदम दर्शकबिन हामी समयको अन्ततिर छौँ। हामी उहाँसँग यो कुराकानीलाई बिट मार्ने तर्खरमा छौँ। तपाईँसँग हामी निरन्तर अपडेट हुनेछौँ। कुराकानी तपाईँलाई हामी खबरदारी गर्छौँ र तपाईँले भन्नुहोस्, आज यो जुन मुकुमलुङको अस्तित्वलाई नामेट हुने खालको गतिविधि, तपाईँहरूको भाषा यही हो नि त, तपाईँले भनेकै हो नि त, जो मुकुमलुङको अस्तित्वलाई नै नामेट हुने ढङ्गले जुन किसिमको चन्द्र ढकाल अथवा प्राइभेट कम्पनीलाई नेपाल सरकारले बुझाउँदैछ होइन, यसको निमित्त यहाँका सम्पूर्ण नेपाल सरकार लगायत यो संयन्त्रलाई खबरदारी गर्नुपर्दा कसरी गर्नुहुन्छ भन्नुहोस्।
हो हो हामीले पटक पटक सबै संयन्त्रहरूमा पुगेकै छौँ, अनुरोध गरेकै छौँ। नागरिकले सबै कुराहरू सुरुमा अनुरोध गर्ने हो। नागरिकहरूले अनुरोध गर्दा गर्दै राज्य त्यसरी लाग्छ भने अहिलेको त्यस्तो निरङ्कुश राज्य सत्ताहरू काहीँ पनि टिकेको छैन। राज्यले यसरी चाहिँ एउटा कम्पनी मतियार जुन चाहिँ कम्पनीलाई चाहिँ दिन्छ भने, अमुक एउटा कम्पनीलाई व्यापार गर्न चाहिँ हाम्रो सांस्कृतिक मुन्दुमी थलोलाई दिन्छ भने त्यसको हामी कडाभन्दा कडा सशक्त रूपमा प्रतिवाद, प्रतिरोध र चाहिँ त्यसमा चाहिँ हामी विद्रोह गर्न पनि तयारी छौँ। त्यतिको हामीले चाहिँ तागत राखेका छौँ। त्यसो भन्दै गर्दाखेरि आम अहिले श्रोताहरूले पनि सुनिरहनु भएको छ। हामी एउटा जटिल परिस्थितिमा पुगेको छौँ। हामी कुनै हालतमा पनि यो परिस्थितिलाई छेडेर जाने गरी चाहिँ तयारी गरेको छौँ, त्यो स्थितिमा पुगेको छौँ। त्यसो भएको हुनाले सबै तवरले तपाईँहरूको पनि साथ, सहयोग र शुभेच्छा रहन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँको समय र संवादको लागि यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, तपाईँहरूले हामी सबैले ध्यान दिनुपर्ने कुरा, यो कुनै जातीय कुरा छैन, यसमा एउटा सांस्कृतिक कुरा छ। पाथिभारा अर्थात् मुकुमलुङ भनेको सबैको मनोकामना, इच्छा, आकाङ्क्षा पुरा गर्ने एउटा देवी देवता हो भनेर विश्वास गर्दै आएको, तपाईँहरूले विश्वास गरिरहेको ठाउँलाई एउटा कृत्रिम रूपले चाहिँ यसलाई परिवर्तन गरिँदैछ, परिमार्जन गरिँदैछ भने एउटा व्यक्ति कम्पनीको हाबी हुन गइरहेको छ भन्ने कुरा उहाँहरूको यो आजको छलफल र बहसको निष्कर्ष र राज्य संयन्त्रलाई नै उहाँहरूले चाहिँ एक खालको चेतावनी दिइराख्नु भएको छ कि त्यो काम तुरुन्त रोकिनुपर्छ। त दर्शकवृन्द, तपाईँहरूको स्वतन्त्र कमेन्ट राखिदिनु होला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।